आज अगमबाणी आशिष कसरी बाँड्ने भन्ने विषयमा म आज यहाँहरूको माझमा, तपाईँहरूको माझमा म सेयर गर्न चाहन्छु। र यो अगमबाणिक आशिष धेरै महत्त्वपूर्ण कुरा हो। आज अगमबाणिक आशिष चाहिँ तपाईँ हामीले बाँड्न सिक्यौँ भने हाम्रो परिवारलाई, हामी आफैलाई, हाम्रो मण्डलीलाई है तपाईँ हामीले आशिषतर्फ अगाडि बढाउन सक्छौँ, उहाँहरूलाई मद्दत पुर्याउन सक्छौँ। आज
हजुर गुरुबा, अब हामी वचनको लागि प्रार्थना गर्नलाई म अमृता राई सिस्टरलाई म भन्छु अनि समय दिँदैछु। अमृता सिस्टर, तपाईँले सुन्नुभएको छ वचनको लागि प्रार्थना गर्न, अनि गुरुबाले समय लिनुहुन्छ। छैन।
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ।
अमृता।
हुन्छ, मेरो पनि घाँटी घ्याप्पै भएको छ। हुन्छ। महान परमप्रभु परमेश्वर, फेरि पनि तपाईँको चरणमा, तपाईँको नजिक, तपाईँको सङ्गतिमा, तपाईँमा प्रभु आज भिज्न, तपाईँको वचनमा प्रभु आज रोपिन, गाडिन अनि हामी नजिक भएका छौँ। तपाईँको वचन जो दासले ल्याउँदै हुनुहुन्छ, उहाँलाई तपाईँले अभिषेक गर्नुभएको होस्, उहाँको मुख पात्र भइकन तपाईँ बोल्नुभएको होस् प्रभु। किनकि आदिमा वचन थियो अनि वचन परमेश्वर हुनुहुन्थ्यो अनि परमेश्वर नै वचन प्रभु, अनि वचन परमेश्वरसँग थियो अनि परमेश्वर नै वचन, अनि देहमा धारी भइकन यस पृथ्वीमा अनुग्रह पूर्ण भइकन रहनुभयो। अनि हजुरको मुखबाट निस्केका कति वचनहरूलाई प्रभु आज हामीले जिएका छौँ अनि हामी स्वतन्त्र भएका छौँ। अनि त्यो वचनहरूले मानिसको हृदयलाई काट्छ, छाड्छ। अनि प्रभु, अनि एउटा सुन्दरता तपाईँको स्वरूपमा बनिँदै जानलाई जुन तपाईँले गरिराख्नु भएको छ मेहनत प्रभु, आज त्यो सार्थक हुनेछ भनेर म विश्वास गर्दछु। हामी प्रत्येक सुन्ने सुनाउने दुवैजनालाई तपाईँले बनाउनु भएको छ तपाईँको इच्छा अनुसार प्रभु। आज वचन सुन्ने मात्र होइन प्रभु, त्यसमा जिउन अनि आज तपाईँ जस्तै बन्न हामीलाई प्रेरणा, पवित्र आत्माको प्रेरणा मिल्न सकेको होस् प्रभु। सबै कुरा तपाईँको चरणमा राख्दछु येशू ख्रीष्टको नाउँमा, आमेन।
Thank you so much. र हजुरहरूको माझमा परमेश्वरको वचन लिएर म उपस्थित भइसकेको छु। साँच्चै तपाईँ हामीले यो प्रोफेटिकल ब्लेसिङको बारेमा चाहिँ तपाईँ हामीले थाहा गर्न सक्यौँ भने है, यो प्रोफेटिकल ब्लेसिङ चाहिँ जब तपाईँ हामीले थाहा गर्न सक्छौँ अनि यसले चाहिँ के गर्छ त भन्नुहुन्छ भने यसले तपाईँ हामीलाई कसरी हामी फलवन्त हुने, कसरी हामी समृद्धितिर अगाडि बढ्दै जाने, अनि यसको बारेमा साह्रै मजाले तपाईँ हामीलाई थाहा हुन्छ है। आज हामीले यो प्रोफेटिकल ब्लेसिङ अथवा अगमवाणिक आशिष कसरी चाहिँ घोषणा गर्ने, कसरी हामीले यसलाई एनाउन्स गर्ने, यो बारेमा हामीले त्यति प्र्याक्टिस यदि गरेको छैनौँ भने हामीलाई थाहा पाउन गाह्रो हुन्छ अनि अरूहरूको लागि हामीले अरूहरूलाई नै इन्सपायर गर्न, अरूहरूलाई आशिषित पुर्याउन हामी सक्दैनौँ है। त्यो कारणले गर्दाखेरि यो प्रोफेटिकल ब्लेसिङ चाहिँ मेरो जीवनमा परमेश्वरले मलाई यो प्रोफेटिकल ब्लेसिङको बारेमा पहिला यसको सैद्धान्तिक ज्ञानहरू थिएन, थ्योरोटिकलहरू ज्ञानहरू थिएन, तर ज्ञान नभए पनि परमेश्वरले मलाई पहिल्यैदेखि नै आज हजुर यो प्रोफेटिकल ब्लेसिङ बोल्नु चाहिँ परमेश्वरले मलाई 26 वर्षदेखि सिकाउनु भयो। अहिले मैले प्रभुलाई विश्वास गरेको 32 वर्ष भएछ प्रियहरू। 26 वर्षदेखि परमेश्वरले मलाई, उहाँले मलाई के गर्नुभयो त, मलाई यो कुराहरूको विषयमा चेतना दिनुभयो, सिकाउनु भयो अनि म त्यही अनुसार अगाडि बढ्दै गएँ है। र अगमवाणिक आशीर्वाद भनेको चाहिँ कसैको जीवनमाथि आत्मिक अधिकारद्वारा बोलिएको परमेश्वरको अनुग्रह, मार्गदर्शन र प्रतिज्ञाहरूको ईश्वरीय प्रेरित घोषणा हो। फेरि पनि म तपाईँलाई बताउन चाहन्छु ल, साह्रै गजबको कुरा छ अगमवाणिक आशिष। आज सम्म तपाईँ हामीले कहीँ न कतै माध्यमद्वारा, कुनै तरिकाद्वारा बोलेका छौँ होला अगमवाणीक आशिष। तर यदि अगमवाणीक आशिषसँग हामी परिचित छैनौँ भने अहिलेसम्म, आजदेखि चाहिँ हामी अगमवाणीक आशिष बोल्न सुरु गर्नेछौँ है प्रियहरू। म यहाँहरूलाई फेरि पनि अगमवाणीक आशिष भनेको के हो त भन्ने कुराहरूमा फेरि पनि एकचोटि म यहाँहरूलाई प्रश्न पार्न चाहन्छु। अगमवाणीक आशिष भनेको चाहिँ के हो भन्नुहुन्छ भने कसैको जीवनमाथि आत्मिक अधिकारद्वारा बोलिएको परमेश्वरको अनुग्रह, मार्गदर्शन र प्रतिज्ञाहरूको ईश्वरीय प्रेरित घोषणा हो। परमेश्वरको चाहिँ सेवकहरूलाई जुन परमेश्वरले प्रेरित अधिकार दिनुभएको छ, त्यो अधिकारलाई चाहिँ एक्सर्साइज गर्ने काम, त्यसलाई अभ्यास गर्ने काम रहेछ यो अगमवाणीक आशिष भनेको चाहिँ है। त्यो पनि कस्तो भन्दाखेरि पुरा अधिकारद्वारा, आत्मिक अधिकारद्वारा बोलिएको परमेश्वरको अनुग्रहहरू छ। अर्को चाहिँ मार्गदर्शन पनि भन्दछ होइन, गाइडलाइन्स पनि भन्दछ, अनि प्रतिज्ञाहरूको ईश्वरीय प्रेरित घोषणा रहेछ। यी आशीर्वाद अथवा यी आशिषहरू केवल शुभकामनाहरू मात्र होइनन्, तर भविष्यलाई आकार दिन, समृद्धिलाई बढावा दिन, आउँदै गरेको भविष्यलाई चाहिँ आकार दिनको लागि अनि समृद्धिलाई बढावा दिनको निम्ति, बढावा दिन र परमेश्वरको अभिप्रेरित उद्देश्यहरूतर्फ, परमेश्वरको अभिप्रेरित उद्देश्यहरूतर्फ जीवन निर्देशित गर्न परमेश्वरको शक्ति र अधिकार बोक्ने विश्वास गरिन्छ है यो अगमवाणीक आशिषमा। बाइबलीय परम्परामा जरा गाडेको भविष्य सूचक आशिषहरू इतिहासभरि कुल पिताहरू भनेको मण्डलीका पहिला हाम्रो मण्डलीका पिताहरू, कुल पिताहरू हाम्रो बाइबलमा भएका जति पनि हाम्रा आत्मिक पिताहरू छन्, अब्राहम भयो, इसहाक भयो, याकुब भयो होइन, यस्तै व्यक्तिहरू, कुल पिताहरू, अगमवक्ताहरू र आत्मिक अगुवाहरूद्वारा दिएका छन्, जसले आत्मिक, शारीरिक, भावनात्मक र सम्बन्धगत परिणामहरूलाई प्रभाव पार्छ। ल हेर्नुहोस्, जब तपाईँ हामीले अगमवाणीक आशिष बोल्छौँ, अगमवाणीक आशिषहरूले चाहिँ के गर्दछ भन्नुहुन्छ भने यसले चाहिँ आत्मिक संसारमा, शारीरिक संसारमा, भावनात्मक संसारमा अनि सम्बन्धगत परिणामहरूमा यसले चाहिँ प्रभाव पार्ने रहेछ। जब हामी अगमवाणीक आशिष बोल्छौँ अनि त्यसले धेरै ठुलो काम गर्छ। र प्रियहरू, जानेर नजानेर धेरै वर्ष अगाडिदेखि परमेश्वरले मलाई अगमवाणीक आशिषहरू बोल्नको लागि उहाँले मलाई चाहिँ के गर्नुभयो त, उहाँले मलाई सहायता गर्नुभयो। अनि के उहाँले चाहिँ मलाई यो कुराहरू सिकाउनु भयो कि परमेश्वरको वचन निरन्तर, अगमवाणीक आशिष चाहिँ म परमेश्वरको वचनबाट निरन्तर बोल्ने गर्थेँ, अरूहरूको निम्ति बोल्ने गर्थेँ, आफ्नो निम्ति बोल्ने गर्थेँ है, धेरै अरूको निम्ति बोल्ने गर्थेँ र आफ्नो निम्ति पनि बोल्ने गर्थेँ, सेवकाईको निम्ति बोल्ने गर्थेँ, राष्ट्रहरूको निम्ति बोल्ने गर्थेँ, अगुवा देश चलाउने नेतृत्वकर्ताहरूको निम्ति बोल्ने गर्थेँ, धेरैको निम्ति म अगमवाणीक आशिष बोल्ने गर्थेँ। यद्यपि अहिलेसम्म मैले अगमवाणीक सेवकाई चाहिँ गरेको छैन है, अगमवाणीक आशिष बोल्ने सेवकाई चाहिँ प्रत्यक्ष रूपमा बाहिर आएर। तर मलाई के चाहिँ एउटा निश्चयता मलाई परमेश्वरले सिकाउनु भयो भने हामी चाहिँ अगमवाणीक आशिषहरू चाहिँ बोल्नु पर्दो रहेछ। अब यो अगमवाणीक आशिष चाहिँ कस्तो भन्नुहुन्छ भने यो चाहिँ अब यो चाहिँ ईश्वरीय प्रेरणा हुन्छ यसमा चाहिँ है। यो अगमवाणीक आशिषमा the words of prophetic blessing come from spiritual source, carrying God's authority and will. अब हेर्नुहोस्, यो अगमवाणीक आशिष चाहिँ यो चाहिँ कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने चाहिँ यो चाहिँ ईश्वरीय प्रेरणाले प्रेरित भएको हुन्छ। र यो चाहिँ के रहेछ भन्नुहुन्छ भने यो एउटा विशेष स्रोतबाट यो चाहिँ आउँदछ यो अगमवाणीक आशिष चाहिँ। त्यो चाहिँ के रहेछ भन्नुहुन्छ भने परमेश्वरको अधिकार र इच्छाबाट बगेर आउने गर्दो रहेछ। यो अगमबाणीको आशिष चाहिँ परमेश्वरको इच्छा र आशिष अनुसार, परमेश्वरको इच्छा र अधिकारद्वारा बगेर आउँछ। परमेश्वरले हामीलाई बाइबलमा हामी धेरै देख्दछौँ त्यहाँनिर। अहिले हामी परमेश्वरको वचन हेर्नेछौँ। यहाँनिर उत्पत्ति 12 अध्यायमा पनि हामी त्यहाँनिर हेर्दाखेरि परमेश्वरले अब्राहमलाई के भन्नुभयो त? जसले तँलाई आशिष दिन्छ म त्यसलाई आशिष दिनेछु, जसले तँलाई श्राप दिन्छ त्यसलाई म श्राप दिनेछु। त्यहाँ हामी देख्दछौँ प्रियहरू है, परमेश्वरको इच्छा र अधिकारद्वारा चाहिँ हामी कहाँ यो अगमबाणीक आशिष आउँदो रहेछ र चाहिँ यो ईश्वरीय प्रेरणाले प्रेरित भएको हुँदो रहेछ। अर्को दोस्रो कुरो चाहिँ यो चाहिँ आत्मिक अधिकार प्रदत्त हुन्छ, यो आत्मिक अधिकारले भरिएको हुन्छ है। यहाँनिर हामी देख्दछौँ कि के देख्दछौँ भन्दाखेरि यहाँ पुरानो समयमा चाहिँ हाम्रो मण्डलीको चाहिँ पुराना विश्वासका पिताहरूले है, अगुवाहरूले आशिषहरू यहाँनिर चाहिँ उनीहरूले चाहिँ के गरे त, आत्मिक अधिकार उनीहरूले प्रयोग गरेर आशिष उनीहरू बोलेका कुराहरू हामी पाउँदछौँ हैन। अब्राहमले बोले आशिषहरू, अब्राहमले इसहाकको निम्ति बोले, इसहाकले याकुबको निम्ति, याकुब र एसावको निम्ति आशिषहरू बोलेका छन्। विशेष याकुबले इसहाक के अरे माफ गर्नुहोस्, इसहाकले याकुबको निम्ति अगमबाणीक आशिषहरू बोलेका छन्। वृद्ध अवस्थामा जतिखेर चाहिँ याकुबले छल गरेर चाहिँ भुत्लाहरू आफ्नो शरीरमा लगाएर चाहिँ बुवाबाट आशिष लिएको छ, त्यो चाहिँ प्रोफेटिकल ब्लेसिङ अथवा अगमबाणीक आशिषको नमुनाहरू हो। र प्रियहरू, यो चाहिँ एउटा आत्मिक अगुवाले, हजुर मण्डलीको अब गोठाला हुन्छ, मण्डलीको चाहिँ पुजारी, पास्टर, एल्डर, डिकन, उहाँहरूले चाहिँ यो आशिषहरू चाहिँ बोल्नुहुन्छ आफ्नो सन्ततिहरूको निम्ति, मण्डलीको प्रिय बगालहरूको निम्ति, कङ्ग्रिगेसनको निम्ति होइन। र प्रियहरू, तपाईँ हामीले म हजुरहरूलाई म अहिले परमेश्वरको वचनको यहाँहरूलाई म सेयर गरि नै हाल्छु। म वचन बाइबल भर्सेस पनि। हामीलाई थाहा छ कि हामीलाई परमेश्वरले एउटा यस्तो अधिकार दिनुभएको छ विश्वासीहरूलाई। हामी विश्वासीहरूलाई चाहिँ परमेश्वरले के अधिकार दिनुभएको छ भन्नुहुन्छ भने प्रियहरू, हामीले पृथ्वीमा जे बाँध्छौँ त्यो स्वर्गमा नि बाँधिने, पृथ्वीमा जे फुकाउँछौँ त्यो पनि स्वर्गमा फुकाइने कुराहरू। यस्तो प्रेरितीय अधिकार परमेश्वरले आज हामी विश्वासीहरूलाई दिनुभएको छ है। पास्टर, अगुवा, सेवकहरूलाई, उहाँहरूलाई सबैजनालाई दिएको छ। म तपाईँहरूको माझमा, म हजुरहरूको माझमा यहाँनिर ओके पाठ गर्न चाहन्छु ल। यहाँनिर हामीलाई चाहिँ एकदमै गजबको अधिकार परमेश्वरले आफ्नो पुत्र ख्रीष्ट येशूद्वारा दिइसक्नु भएको छ। अब तपाईँ हाम्रो काम भनेको के हो? यसलाई चाहिँ हाम्रो जीवनमा यसलाई चाहिँ अभ्यास गर्ने हो प्रियहरू, यसलाई व्यवहारमा प्रयोग ल्याउने हो। म यहाँहरूको माझमा तपाईँले पढ्नुभएको, जान्नुभएको बाइबल भर्स नै पढ्न चाहन्छु। मत्ती 16 यहाँनिर 19 भन्छ, म तिमीलाई स्वर्गको राज्यका साँचाहरू दिनेछु, जे तिमीले पृथ्वीमा बाँध्नेछौ सो स्वर्गमा बाँधिनेछ र जे तिमीले पृथ्वीमा फुकाउला सो स्वर्गमा फुकाइनेछ। यहाँनिर मत्ती 16:19 पनि हामीले स्पष्ट भन्यो, पृथ्वीमा हामी जे बाँध्छौँ स्वर्गमा नै बाँधिने, त्यही कुरा बाँधिने, पृथ्वीमा जे फुकाउँछौँ स्वर्गमा त्यही फुकाउने कुराहरू यहाँनिर चाहिँ एकदमै अधिकार प्रभु येशू ख्रीष्टले आज हामी विश्वासीलाई दिनुभएको अधिकारको बारेमा हामीले थाहा पायौँ प्रियहरू है। र यहाँनिर त्यसै गरी मत्ती 18:19 र 20 नि भन्छ, फेरि म तिमीलाई भन्दछु, पृथ्वीमा तिमीहरूमध्ये दुईजना कुनै कुरामा सहमत भई केही माग्यो भने त्यो स्वर्गका मेरा पिताद्वारा तिमीहरूका निम्ति हुनेछ, किनकि जहाँ दुई कि तीनजना मेरो नाउँमा भेला हुन्छन् त्यहाँ म तिनीहरूका माझमा हुनेछु। अब मत्ती 18:19 र 20 र मत्ती 16:19 पदलाई तपाईँ हामीले यसलाई इन्टरकनेक्ट गरेर अथवा यसलाई हामीले जोडेर हेर्ने हो भने, यसलाई अन्तर सम्बन्धमा राखेर हेर्ने हो भने चाहिँ आज हामीलाई प्रोफेटिकल ब्लेसिङ बोल्नको लागि पनि परमेश्वरले अधिकार दिनुभएको रहेछ। यो दुईटा पदहरूलाई हेर्दाखेरि यहाँनिर प्रार्थनालाई अलिकति लक्षित गरेर सहमत भई माग्ने कुराहरूमा दिने कुराहरू छ भनेदेखि अर्को हामीले यसको अर्को आयामबाट यसलाई हेर्दाखेरि चाहिँ मत्ती 16:19 पदलाई तपाईँ हामीले यसलाई अलिक बहुआयामबाट हेर्दाखेरि चाहिँ के देख्छौँ भन्नुहुन्छ भने प्रियहरू, परमेश्वरले आज तपाईँ हामी विश्वासीलाई अधिकार दिनुभएको छ।
अनि यो अधिकार चाहिँ कस्तो, यो अधिकार र शक्ति भनेको कस्तो भन्दाखेरि यो चाहिँ एक्सन सर्भेन्ट हो। तपाईँले बुझ्नुभयो कि भएन? एक्सन सर्भेन्ट भनेको चाहिँ यो चाहिँ एकदमै कार्यमा उतार्ने, यो चाहिँ एउटा सेवक नोकर जस्तै हो, होइन? यो प्रतिज्ञाले चाहिँ परमेश्वरले दिनुभएको यो अधिकारले चाहिँ तुरुन्तै काम गर्छ प्रियहरू। हामीहरूलाई चाहिँ अब यो अधिकार दिनुभएको रहेछ र हामीलाई अर्को अधिकार के पनि मत्ती 28:19 र 20 मा पनि दिएको छ। स्वर्गको सम्पूर्ण अधिकार मलाई दिएको छ पिताले भनेर प्रभु येशू ख्रीष्टले भन्नुभयो 18, 19, 20 मा। अब त्यो अधिकार चाहिँ आज तपाईँ हामीलाई पनि छोडेर जानुभएको छ प्रभु येशू ख्रीष्टले। अब के त भन्दाखेरि हामीले यहोशूले जस्तै हामीले पनि के गर्नु सक्ने रहेछौँ? प्रकृतिहरूमाथि हामीले के गर्न सक्ने रहेछौँ? हामीले अधिकार गर्न सक्ने रहेछौँ। येशूले जस्तै, हजुर, येशूले जसरी समुद्रमा आँधीलाई हुकुम गर्नुभयो, अधिकार गर्नुभयो, आज त्यो अधिकार हामीलाई पनि दिनुभएको छ। र मैले यो अधिकार र शक्तिको विषयमा तपाईँहरूलाई किन अलिकति यहाँहरूलाई यो बाइबल भर्सबाट हजुरहरूलाई किन सेयर गरेँ भन्नुहुन्छ भनेदेखिलाई हामीलाई अब अगमबाणी गर्ने आशिष पनि परमेश्वरले अगमबाणी आशिष बोल्ने अधिकार पनि दिनुभएको छ, त्यो शक्ति पनि दिनुभएको छ। त्यही भएर चाहिँ आश्चर्यकर्म तिम्रो मुखमा छ भनेर चाहिँ परमेश्वरले हामीलाई भन्नुभएको कुरा नै त्यही हो। आश्चर्यकर्म है हाम्रो मुखमा छ। हितोपदेश तपाईँ हामीले बार बार पढेको कुरा हो, 18:21, हितोपदेश 18:21 पनि हामीलाई के भन्छ? जीवन र मृत्युको शक्ति अब कोसमा छ? हाम्रो जीवन र मृत्यु हाम्रो जिब्रोमा छ। यसलाई प्रेम गर्नेले त्यसको फल खानुपर्छ। कति मजाले क्लियर भनेको छ। यो भर्स चाहिँ अगमबाणीक आशिषसँग पनि सम्बन्धित छ। धेरै पटक हामीले यो बाइबल भर्स पनि चलाउँछौँ प्रचारमा, सेवकाईमा नै चलाइरहेको छौँ, त्यो ठिक छ। र आजको सन्दर्भमा भन्ने हो भने हामीले अगमबाणीक आशिष बोल्नको निम्ति अब हामीले परमेश्वरको वचनलाई चलाउन सुरु गर्नुपर्ने रहेछ है। परमेश्वरको वचनलाई तपाईँ हामीले चलाउन सुरु गर्नुपर्छ। परमेश्वरको वचनलाई तपाईँ हामीले अब बोल्न सुरु गर्नुपर्छ। परमेश्वरको वचनलाई तपाईँ हामीले स्वीकार गर्न सुरु गर्नुपर्छ है। कतिचोटि अरूले आशिषहरू गवाईहरू बाँड्दा मात्रै अगमबाणीक आशिष बोलौँ बोलौँ जस्तो हामी आफैलाई लाग्न सक्ला, होइन त? अनि अरूहरूको जीवनमा उन्नति प्रगति भयो भने मात्रै विश्वास गरौँ गरौँ जस्तो पनि आफूलाई लाग्ला। तर म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, हौसला दिन चाहन्छु कि अगमबाणीक आशिष चाहिँ बोल्नको निम्ति तपाईँ हामी सबैलाई परमेश्वरले इन जेनेरल सबैलाई आज हामीलाई यो दिनुभएको छ। र म हजुरलाई एक दुईवटा आज आउँदो दिनहरूमा यो प्रोफेटिकल ब्लेसिङको बारेमा म हजुरलाई सिरियल टिचिङ पनि यहाँहरूलाई म सेयर गर्न सकौँ भन्ने म प्रभुसँग प्रार्थना गर्न चाहन्छु। समयको ताल मेल मिलाएर समायोजन गरेर यो अगमबाणीको आशिष चाहिँ सबैभन्दा सुरुमा चाहिँ हामी आफैबाट सुरु हुनुपर्दछ है। यो अगमबाणीको आशिष अघि हामीले हेऱ्यौँ, अगमबाणीको आशिष चाहिँ के रहेछ भन्दाखेरि अघि नै तपाईँ हामीले मजाले ध्यानपूर्वक तपाईँ हामीले हेऱ्यौँ कि यो अगमबाणीको आशिष चाहिँ यो चाहिँ ईश्वरीय प्रेरणाले प्रेरित भएको कुरा रहेछ। अनि परमेश्वरको अधिकारवाला परमेश्वरको छोराछोरीहरूले चाहिँ यसलाई के गर्ने रहेछन्, घोषणा गर्ने रहेछन्। तपाईँहरूलाई मैले अघि नै भने कि अगमबाणीक आशिष भनेको चाहिँ कसैको जीवनमाथि, कसैको जीवन भनेको आफ्नो जीवनमाथि पनि हो, कसैको जीवनमाथि आत्मिक अधिकारद्वारा बोलिएको अनुग्रह, मार्गदर्शन र प्रतिज्ञाहरूको ईश्वरीय प्रेरित घोषणा हो। ईश्वरीय प्रेरित घोषणा भनेको के रहेछ त? यो चाहिँ डिभाइनली इन्सपायर भन्छ। आउँदो समयहरूमा अब हुन आउने कुराहरूमा चाहिँ भइरहेको कुराहरू। यो अगमबाणीको आशिष चाहिँ झन्डै अगमबाणी जस्तो चाहिँ पुरै अगमबाणी जस्तो त देखिँदैन, तर यो विश्वासद्वारा बोलिने कुरा हो, अधिकारद्वारा बोलिने कुराहरू हो। अब यो अगमबाणीको विषयमा अझै तपाईँ हामीले गहिरो हेर्दाखेरि चाहिँ अगमबाणी बोल्ने अगमवक्ताहरूको नि तह तह छ। हामीले मेजर प्रोफेट, माइनर प्रोफेट भनेर पढ्यौँ होइन। मेजर प्रोफेटमा 5वटा अगमवक्ताहरूलाई हामीले हेरेका थियौँ, दानियल, इजकियल, यर्मिया, यशैया, हामीले यी विलापको पुस्तक, यी चाहिँ पुस्तकहरू हेरेका थियौँ भनेदेखि होशेदेखि मलाकीसम्म चाहिँ हामीले चाहिँ त्यहाँनिर लगभग 17वटा, के अरे 12वटामा चाहिँ हामीले त्यहाँनिर चाहिँ के अरे माइनर अगमवक्ता भनेर हेरेका थियौँ, साना अगमवक्ताको पुस्तक भनेर हामीले हेरेका थियौँ। र प्रियहरू, यो अगमबाणीको तहहरू, अगमवक्ताको तहहरू, अगमबाणीको चाहिँ प्रकार किसिमहरू, यो विभिन्न प्रकारहरू छ। तीमध्ये अगमबाणीक आशिष पनि एउटा हो। हामी अरू कुराहरूलाई अहिले त्यति छुने छैनौँ, मात्रै अगमबाणीक आशिष चाहिँ के हो, हामीले कसरी यसलाई सुरुवात गर्ने, आज यो म तपाईँहरूलाई आज अलिकति झिल्का मात्रै दिनेछु हजुरहरूलाई है। ल, अब म तपाईँहरूलाई बताउन चाहन्छु, पहिला चाहिँ हामीले आफ्नो जीवनमा कसरी अगमबाणीक आशिषहरू बोल्ने, हामी आज यो विषयमा रहेर मात्रै हामी अलिकति केही कुराहरू हेर्नेछौँ। आफ्नो विषयमा अगमबाणी बोल्ने भनेको चाहिँ के हो भन्नुहुन्छ भने तपाईँ हाम्रो समग्र आफ्नो उन्नतिको निम्ति, समृद्धिको निम्ति तपाईँ हामीले त्यो विश्वासद्वारा त्यो कुरालाई देखेर हामीले मानिसहरूको माझमा बोलिरहनु हो, होइन? त्यो कुरालाई मानिसहरूको माझमा घोषणा गरिरहनु हो, त्यो कुरालाई मानिसहरूको माझमा दाबी गरिरहनु हो। दाबी गर्ने काम भइरहन्छ यसमा, घोषणा गर्ने काम भइरहन्छ यसमा है। म हजुरहरूलाई झन्डै निकै नै उमेर समयहरू पनि धेरै अगाडि गइसकेको रहेछ। म हजुरहरूलाई 35 देखि 38 वर्षको फ्ल्यासब्याकमा तपाईँहरूको माझमा जाँदाखेरि, हजुर, ए यस 30 देखि 35 वर्षको है, 30 देखि 35 वर्ष अगाडिको म तपाईँहरूलाई बताउन चाहन्छु। त्यो अलिकति त्यो समय, त्यो दृश्य परिदृश्य, त्यो अवस्था बारेमा अलिकति तपाईँलाई वर्णन गर्न चाहन्छु। परमेश्वरले मलाई चाहिँ पहिल्यैदेखि नै, म विश्वासमा आएदेखि परमेश्वरले मलाई घरहरू निर्माण गरिरहेको, घरहरू बनाइराखेको कुराहरू, यो भौतिक आशिषको बारेमा देखाइरहनु हुन्थ्यो कि म त्यतिखेर त्यो घरहरू चाहिँ त्यसको विषयमा त्यति धेरै गहिरोसँगले चाहिँ मैले बुझ्नु त बुझेको थिइनँ, तर मलाई परमेश्वरले पटक पटक सपना दर्शनहरूद्वारा देखाइरहनुहुन्थ्यो मेरो बुवासँग घरहरू बनाएको। जबकि हामी एउटा काठको घरमा बस्थ्यौँ, सामान्य एउटा काठको घरमा हामी बस्थ्यौँ, तर परमेश्वरले त्यसरी घरहरू निर्माण गरेको, बनाइराखेको कुराहरू देखाउनुहुन्थ्यो। र त्यो चाहिँ परमेश्वरले भौतिक आशिषको चाहिँ अगमबाणीक आशिष घोषणा गर्नको लागि परमेश्वरले मलाई देखाउनु भएको रहेछ। अनि म सधैँ विश्वास, अब अगमबाणीक आशिष घोषणा गर्नुभन्दा पहिलो अगाडि चाहिँ तपाईँ हामीले विश्वासलाई चाहिँ पक्रनु पर्ने रहेछ। परमेश्वरले देखाउँदै गर्नुभएको कुरा चाहिँ मेरो जीवनमा पुरा हुन्छ, म त्यो आशिषको हकदार हुन्छु, म त्यो आशिषलाई अधिकार गर्छु भन्ने पहिला चाहिँ हामी आफैबाट सुरु हुनुपर्छ। हेर्नुहोस्, र मलाई सधैँभरि परमेश्वरले एउटा विश्वास चाहिँ के प्रभुले मलाई एकदम प्रष्ट पार्नुभयो भने म निकट भविष्यमा भौतिक रूपमा, आर्थिक रूपमा म समृद्धशाली हुन्छु, म धनी हुन्छु। मलाई परमेश्वरले उहाँको आफ्नो जनहरूलाई चाहिँ, दाउदलाई चाहिँ, योसेफलाई चाहिँ, जति पनि यहाँनिर छन्, याकुब, यहाँनिर बाइबलमा धेरै धनी धनी प्रभुका जनहरू हामी देख्दछौँ, उनीहरूलाई जस्तै धन सम्पत्तिले, भौतिक कुराले मलाई आशिषित बनाउनुहुन्छ भन्ने कुराहरू चाहिँ मैले त्यो कुरा मेरो हृदयमा मैले थाहा गरेँ। अनि त्यसपछि मैले सधैँ परमेश्वरले मलाई घर, धन, सम्पत्ति दिँदै हुनुहुन्छ भनेर मैले सधैँ मानिसहरूको अगाडि यो अगमबाणीको आशिष चाहिँ आफ्नो निम्ति बोलिराखेँ। प्रियहरू, यो अगमबाणीको आशिष चाहिँ निरन्तर निरन्तर बोलिरहने के हो त? यो चाहिँ बोलिरहने एउटा यो यसको चाहिँ काम हो। यसको नेचर, अगमबाणीको आशिषको चाहिँ नेचर के हुन्छ? यो चाहिँ निरन्तर घोषणा गरिरहने कुराहरू हो। सायद परमेश्वरबाट आउने विशेष अगमबाणीहरू चाहिँ, अगमवक्तालाई दिने अगमबाणी चाहिँ सायद उनीहरूले एकचोटि घोषणा गर्छन् होला। यशैया अगमवक्ताले यशैया 7:14 मुक्तिदाता प्रभु येशू ख्रीष्ट जन्मनुहुने बारेमा एकचोटि घोषणा गरेका हामी पाउँदछौँ, होइन? त्यो चाहिँ विशेष खास अगमबाणीहरू, परमेश्वरको योजनासँग सम्बन्धित अगमबाणी। तर यो अगमबाणीको आशिष चाहिँ हाम्रो जीवनमा तपाईँ हामीले निरन्तर दिनदिनै यसलाई घोषणा गरिरहने यो चाहिँ कार्य हो, यो चाहिँ यसको प्रक्रिया चाहिँ त्यो हो। र प्रियहरू, मैले यसरी चाहिँ मलाई परमेश्वरले सधैँ त्यो एउटा विश्वास दिनुभयो। अनि त्यो विश्वासमा म आज एक वर्ष, 2 वर्ष, दोस्रो वर्ष, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ यो वर्षमा चाहिँ त्यो के भयो त? त्यो अगमबाणीक आशिष घोषणा गर्ने विश्वास पनि बढ्दै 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 जान थाल्यो। एकैचोटि हामी विश्वासको माथि हाई क्लाइमेक्स भन्छ इङ्ग्लिसमा, माथि तार्किक निष्कर्षमा पुग्न सक्दैनौँ, चरम निष्कर्षमा हामी पुग्न सक्दैनौँ, चरम शिखरमा हामी पुग्न सक्दैनौँ। तर यो चाहिँ क्रमैसँग वर्षनी है, यो चाहिँ हप्ता हप्ता, यो चाहिँ महिना महिना, यो चाहिँ वर्ष वर्ष बढ्दै बढ्दै जाने यो चाहिँ एउटा प्रक्रिया हो। र प्रियहरू, परमेश्वरले त्यसरी मलाई 30-35 वर्ष अगाडि यसरी परमेश्वरले देखाउनु भएको कुरालाई मैले त्यो अगमबाणीलाई सधैँ त्यो अगमबाणीक आशिषलाई स्वीकार गर्दै स्वीकार गर्दै अनि त्यसलाई दाबी गर्दै त्यसलाई दाबी गर्दै जान थालेँ। परमेश्वरको वचनहरू जुन मेरो निम्ति अगमबाणीक आशिषको निम्ति वचनहरू त्यो टिपोट गर्न थालेँ, नोटमा लेख्नु सुरु गरेँ, त्यसपछि त्यसलाई घोषणा गर्नु सुरु गरेँ। र परमेश्वरले अचम्म प्रकारले 2016बाट काम सुरु गर्नुभयो। भवनहरू निर्माण गर्न परमेश्वरले सुरुवात गर्नुभयो, होइन? घरहरू सबैभन्दा आफ्नो घरभन्दा अगाडि चाहिँ परमेश्वरको प्रार्थना गर्ने घर बनाउन सफलता दिनुभयो। दाउदले जस्तै पहिला चाहिँ परमेश्वरकै घरमा हामी निर्माण गर्ने, प्रार्थना घरलाई निर्माण गर्ने भवनलाई त्यतातिर हामी लाग्यौँ। पछिबाट परमेश्वरले 2016बाट सुरु गर्दै अनि 2016बाट सुरु गर्दै 2018मा नेपालमा घर निर्माण भयो, जहाँ हाम्रो नानीहरू बस्छन् अहिले। अनि त्यसपछि 2019मा आएर अमेरिकामै परमेश्वरले अहिले म तपाईँहरूसँग प्रत्यक्ष जोडिएर यहाँनिर म तपाईँहरूको अगाडि सेयरिङ गर्दैछु आशिष। यो म यही परमेश्वरले दिनुभएको घरबाट म तपाईँहरूसँग बोलिरहेको छु है। चाहिने हरेक आर्थिक भौतिक कुराहरू चाहिँ परमेश्वरले क्रमैसँगले दिँदै जानुभयो। गाडीहरू दिँदै जानुभयो, मोटरसाइकल दिँदै जानुभयो। म अब तपाईँलाई बताउन चाहन्छु, यी सबै कुराहरू चाहिँ सडन भन्छ, अचानक दैव संजोग नभएर चाहिँ यो चाहिँ प्रक्रियागत क्रमैसँग परमेश्वरले यो आशिषलाई परमेश्वरले के गर्नुभयो, रिलिज गर्दै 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 यसलाई चाहिँ रिलिज गर्दै यहाँसम्म ल्याउनु भयो। र प्रियहरू, म तपाईँहरूलाई आज आफ्नो निम्ति मैले आज तपाईँहरूलाई पार्सियल, मैले तपाईँहरूलाई आंशिक रूपमा बताइरहेको छु। भौतिक आशिष मैले अगमबाणी गर्दै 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 लगेँ। त्यसपछि आज परमेश्वरले त्यो कुराको कटनी गराउँदै गराउँदै ल्याइरहनु भएको छ। मैले कटनी गरिराखेको छु, मेरो परिवारसँग मिलेर हामीले कटनी गर्दैछौँ। यो किन सम्भव भयो? हिजोको दिनमा हामीले अगमबाणीक आशिष आफ्नो निम्ति घोषणा गर्दै आयौँ। अब म तपाईँहरूलाई बताउन चाहन्छु, दोस्रो कुरो बताउन चाहन्छु र आजको सेयरिङलाई म अन्त्य गर्न चाहन्छु। दोस्रो आशिष चाहिँ मैले तपाईँहरूको निम्ति अगमबाणीक आशिषमा चाहिँ मैले आफ्नो शरीरको सुरक्षाको निम्ति सधैँ घोषणा गरिराखेँ। प्रियहरू सुन्नुहोस् है, म तपाईँहरूलाई के भन्दैछु, आफ्नो शरीरको निम्ति मैले आफ्नो शरीरको अङ्ग प्रत्यङ्ग विशेष गरी हाडहरू भाँचिनबाट सुरक्षाको निम्ति सधैँ मैले अगमबाणी आशिष बोलिराखेँ। जसरी प्रभु येशू ख्रीष्टको भविष्यवाणी, प्रभु येशूको उहाँको जीवन, उहाँको शरीरको विषयमा भविष्यवाणी गरिएको थियो, के अरे भजन सङ्ग्रहको पुस्तकमा, उहाँको कुनै पनि हड्डी भाँचिने छैन। त्यसरी नै मैले पनि त्यो त प्रभु येशूको कुनै शरीरको भाँचिने छैन, उहाँ मुक्तिदाता प्रभु येशू ख्रीष्टको बारेमा दाउदले भविष्यवाणी गरेका थिए भजन सङ्ग्रहको पुस्तकमा। मैले आफ्नो निम्ति पनि एउटा अगमबाणीक आशिष सधैँ केही बोल्यो भने मेरो शरीरमा कुनै पनि हाडहरू भाँचिने छैन, दुर्घटनामा पर्दा होस्, लड्दा होस्। प्रियहरू, सधैँ यो कुराहरू मेरो मिसेसलाई, अरू विश्वासीहरूलाई पनि म आशिष बाँडिराखेको हुन्छु। मैले जे कुराको अगमबाणी घोषणा गरेँ, आज त्यही कुरा मैले कटनी गरिराखेको छु। हेर्नुहोस्, म कति धेरै लडेको छु, गाडी दुर्घटनामा पर्यो होइन, घर माथिबाट म लडेर भुइँमा झरेको छु, तर पनि आजसम्म परमेश्वरले मेरा यी हाडहरू फलाम जस्तो, फलाम भन्दा पनि कडा तुल्य बनाइदिनु भएको छ। किनभने मैले ड्राइभ गरेको गाडीहरूको फलामहरू भाँचिएको छ, तर परमेश्वरले मेरो हड्डीहरूलाई दुर्घटना स्थलमा बचाउनु भएको छ। हेर्नुहोस् है, परमेश्वर यति महान हुनुहुन्छ प्रियहरू। तपाईँ र मैले हाम्रो जीवनको स्वास्थ्य, आफ्नो जीवनको स्वास्थ्य जीवनको अगमबाणीक आशिष बोल्ने, आफ्नो जीवनको दिन प्रतिदिन सुरक्षाको लागि अगमबाणीक आशिष बोल्ने। म आज तपाईँहरूलाई अरूको निम्ति होइन, पहिला हाम्रो निम्ति अगमबाणीक आशिष बोल्ने बारेमा तपाईँहरूलाई आज सेयर गरेँ। पहिलो मैले के बताएँ, तपाईँ हामीले हाम्रो धन, भौतिक धन सम्पत्तिको लागि पनि हामीले अगमबाणीक आशिष बोल्नुपर्छ। म कति सेवकहरूसँग, विश्वासीहरूसँग कहिलेकाहीँ समय बिताउँछु, म उहाँहरूलाई कतिलाई भेट्छु, उहाँहरूसँग बातचित गर्छु, अनिकालको दुर्गन्ध बढी उहाँहरूबाट म पाउँछु है। अनि मैले उहाँहरूलाई धन दौलत भौतिक कुराले उहाँहरूलाई फलवन्त बनाउने म त्यस्तो ग्यारेन्टी केही पनि छैन, तर ग्यारेन्टर चाहिँ परमेश्वरको वचन र परमेश्वर हुनुहुन्छ नि त, होइन? त्यो एकदमै धेरै अनिकाल, अभाव, कतिजना व्यक्तिसँग म उहाँहरूसँग चिरपरिचित हुँदैन, उहाँहरूसँग मेरो परिचय नै भएको हुँदैन, तर उहाँहरूसँग समय बातचित गर्दै जाँदाखेरि अनि त्यो अभाव अनिकालको आत्माको त्यसको चाहिँ त्यसको राब्ता बाहिर निस्किन्छ। अनि म त्यसलाई डिटेक्ट गर्छु, म त्यसलाई स्क्यान गर्छु, थाहा गर्छु क्या आत्मामा, ओ यहाँ चाहिँ ठुलो अनिकाल, भौतिक धन सम्पत्ति, भौतिक रुपियाँ पैसाको अनिकालले बाँधेको रहेछ भनेर मलाई लाग्छ। र प्रियहरू, तपाईँ हामीले आफ्नो निम्ति हामी आफैले आफूलाई हामीले चाहिँ प्रोफेटिकल ब्लेसिङ बोल्नुपर्छ। म सम्पन्न हुन्छु, म लिने होइन, म दिने हुन्छु, होइन? तब हाम्रो यो आत्मिक घोषणा, हाम्रो अगमबाणी घोषणा हुनुपर्छ। प्रभु, म एकदमै धन दौलतले म सम्पन्न हुनेछु, यसबाट म तपाईँलाई महिमा दिनेछु तपाईँको। अनि त्यसपछि तपाईँ हामीले यहाँनिर भजन सङ्ग्रह 37, तपाईँ हामीले भजन सङ्ग्रहको पुस्तकमा पनि पढेको है, तपाईँ हामीले पढेको छौँ। हामीले प्रोफेटिकल ब्लेसिङ बोल्दाखेरि हामीले चाहिँ परमेश्वरको वचनलाई तपाईँ हामीले बोल्नुपर्छ। परमेश्वरको वचनलाई तपाईँ हामीले प्रियहरू के गर्नुपर्छ? घोषणा गर्नुपर्छ। परमेश्वरको वचन अघि हामीले हेऱ्यौँ नि, डिभाइनली इन्सपायर्ड, यो चाहिँ ईश्वरीय प्रेरणाले प्रेरित भएको भनेर मैले यहाँहरूलाई बताएँ नि त, होइन? अब हेर्नुहोस्, यहाँनिर भजन सङ्ग्रह 37:25 भन्छ, म जवान थिएँ, अब म वृद्ध भएको छु, तर धर्मीजनहरू त्यागिएका वा तिनका सन्तानले मागेर खानु परेको मैले कहिल्यै देखेको छैन। प्रोफेटिकल ब्लेसिङ अब बोल्नु सुरु गर्ने, भजन सङ्ग्रह 37:25 आफ्नै निम्ति पढ्नु सुरु गर्ने, आफ्नै निम्ति घोषणा त्यसलाई उच्च पाठमा पढ्नु सुरु गर्ने कि यहाँनिर दाउदले यस्तो गजबको चाहिँ यो चाहिँ अकाट्य उनले चाहिँ एउटा गवाही दिएका छन् कि म जवान थिएँ, म अब वृद्ध भएको छु, तर धर्मीजनहरू त्यागिएका वा तिनका सन्तानले मागेर खानु परेको मैले कहिले देखेको छैन। अगमबाणीक आशिष के रहेछ? हामी धर्मीजनहरू चाहिँ कहिले हामी भिख मागेर खानुपर्ने, हामी कहिले नपर्ने, यो चाहिँ अगमबाणीक आशिष हो। यसको मतलब के हो? हामी चाहिँ आफूसँग नि प्रशस्त भएर अरूलाई पनि बरु मद्दत गर्ने हामी चाहिँ सन्तान हो भनेको यो 25 पदले। प्रियहरू, हामी आफ्नो निम्ति चाहिँ यसरी चाहिँ के गर्नु पर्यो? सुरक्षा, आफ्नो भौतिक सुरक्षाको निम्ति, धन सम्पत्तिको सुरक्षाको निम्ति, आशिषको निम्ति तपाईँ हामीले अब अगमबाणी गर्नु सुरु गर्नु पर्यो। दोस्रो मैले तपाईँलाई भने, हाम्रो आफ्नो शारीरिक सुरक्षाको लागि पनि अगमबाणी बोल्नुपर्छ। हाम्रो जिन्दगीको केही भर छैन। अहिले संयुक्त राज्य अमेरिकामा म 2017 सालदेखि यहाँनिर छु। कतिखेर काहीँ बाटोमा हिँड्दाखेरि ड्याङ्की ड्याङ गोली पड्किन्छ, गोली हान्छ मान्छेले, थाहा छैन। बजारमा सपिङ गर्नु जाँदाखेरि कतिखेर मान्छेको मुड खराब हुन्छ, त्यसले गोली गोजीबाट निकालेर चाहिँ पेस्तोल निकालेर मान्छेलाई भुट्नु सुरु गर्छ, केही ग्यारेन्टी छैन। या कहीँ पनि कतिखेर के घटना घट्छ, चाहे संयुक्त राज्य अमेरिकामा होस्, चाहे संसारभरि कहीँ पनि होस्, अहिले कहीँ कतै सुरक्षा छैन। आफ्नो शारीरिक सुरक्षाको लागि अगमबाणी आशिष बोल्नुहोस् है। आज मैले तपाईँहरूलाई दुईटा कुराहरू मात्रै सेयर गर्न सकेँ। तपाईँ हामी जति आफ्नो निम्ति अगमबाणी आशिष बोल्न सुरु गर्छौँ, त्यो अगमबाणी आशिषले चाहिँ हामीलाई हाम्रो शरीर, हाम्रो भौतिक शरीरलाई पल पलमा परमेश्वरको समय पुरा नभइन्जेलसम्म सुरक्षा गर्छ। भजन सङ्ग्रह 91 अध्यायको 11 पद, प्रस्थान 23:20 पद, हेब्रू 1:14 पदलाई घोषणा गरिरहनुहोस्। त्यहाँ स्वर्गदूतको परमेश्वरले तपाईँ हामीलाई सुरक्षा दिने, सेकेन्ड सेकेन्डमा सुरक्षा दिने प्रतिज्ञा गरेको छ। अगमबाणीक आशिष बोल्नुहोस्। मेरो शरीरमा कुनै पनि प्रकारको आत्मघाती हमला हुने छैन। मेरो शरीरमा कुनै पनि मानिसहरूको कुनै पनि अग्निबाणहरू, धनुकाँडहरू, गोली वर्षाहरू, गोली बारुदहरूको ममाथि साङ्घातिक आक्रमण हुने छैन, आत्मघाती आक्रमण हुने छैन। म जहाँ पनि जान्छु म परमेश्वरको स्वर्गदूतको सुरक्षामा जानेछु। घरबाट निस्किँदा म सुरक्षित जानेछु, घरमा फर्किँदा सुरक्षित फर्किनेछु। भजन सङ्ग्रह 121:1 पद दाबी गर्नु सुरु गर्नुहोस्। 121:1, 1 पद, 8 पद दाबी गर्नुहोस्। अगमबाणी, आफ्नो निम्ति अगमबाणीक आशिष बोल्न सुरु गर्नुहोस्। प्रियहरू, तपाईँहरूलाई यी दुईटा कुराहरू मात्रै मैले किन सेयर गरेँ? किनभने मैले मेरो जीवनमा यो अगमबाणीक आशिषको प्रतिफल पाएको छु र हामी निरन्तर यो विषयमा, अगमबाणीक आशिषको विषयमा सेड्युल मिल्यो भने यसलाई धारावाहिक रूपमा, सिरियल टिचिङको रूपमा पनि हामी सिक्दै जानेछौँ। धेरै धैर्य गरेर सुनिदिनु भयो परमेश्वरको वचन। अनि परमेश्वरको वचन यहाँहरूको माझमा आशिष बोल्दै जाँदा, बाँड्दै जाँदाखेरि सबैभन्दा पहिले आशिषित र उत्साहित चाहिँ म आफै भएको छु आज, किनभने यो वचनले सबैभन्दा पहिला चाहिँ मेरो मन मस्तिष्कमा, हृदयको अन्तस्करणमा अनि शरीरको जोर्नी जोर्नीहरूमा चाहिँ परमेश्वरको वचनको शक्ति, यसको आशिष मैले महसुस गरेको छु। जब म प्रभुको वचन, म जब निराश हुन्छु अनि त्यतिखेर जब परमेश्वरको वचन बोल्न सुरु गर्छु, म बिस्तारै बिस्तारै नैराश, निराश, हताश, चिन्तामाथि विजय हुँदै हुँदै जान्छु अनि म पराक्रमी परमेश्वरको पराक्रमतर्फ अगाडि बढ्न सुरु गर्छु। र तपाईँहरूलाई धेरै धन्यवाद। आज सबैजनाले सुनिदिनु भयो। परमेश्वरले तपाईँहरूलाई धेरै आशिष दिनुभएको होस्। आजसम्म अगमवाणीक आशिष बोल्नु सुरु गर्नु भएको छैन भने बोल्न सुरु गर्नुहोस्, बोलिरहनु भएको छ भने जारी राख्नुहोस्। जय मसीह।